विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू। नमस्कार हजुर, नमस्कार। नमस्कार, नमस्ते दिदी, नमस्ते फु, नमस्ते दिदी, नमस्ते।
रहेको छ। त्यसपछि
तपाईँहरू सबै आज एलिना गुरुङको स्वागतको लागि हामी यहाँ जम्मा भएको छु। नमस्ते हजुर। हुन्छ।
हाम्रो लोकनृत्यको कलाकार आजको हाम्रो स्वागतमा खटिनु भएको है। सबैको साथ सहयोगका साथ एलिना गुरुङले नेपाल स्टारको यो सिजन पहिलो संस्करणको यो नेपाल स्टारको उपाधि एलिना गुरुङले विजय हासिल गर्ने यो विश्वासका साथ समग्र नेपालीहरूको यो साथ
स्याबा एलिना गुरुङ, हाम्रो गण्डकी प्रदेशको अखिल जिल्ला दुधपोखरी समा ताङतिङ गाउँ।
एक लाख झऱ्यो अब आमाबाट। ल झऱ्यो, एक लाख झऱ्यो।
खुसी छ।
र यो आमाहरूको आशीर्वाद कहिल्यै पनि यो खेर जान्न।
वासीहरूमा हार्दिक अपिल गर्न चाहन्छौँ। पहिलो नेपाली सो बनाउनको लागि।
हामी किन उपस्थित भएका छौँ सबैजनालाई थाहा भइसकेकै कुरा हो। आदरणीय भद्रकाली माविका प्रधान अध्यापक आदरणीय गुरु घनश्याम रिजालज्यू लगायत भद्रकाली माविमा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक नमन व्यक्त गर्दछु। म रोशनी गुरुङ, एलिना गुरुङ जिताउ अभियान समितिको सचिवको हैसियतले र सम्पूर्ण मेरो आयोजक टिमको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार छ, स्वागत छ र यो बाक्लो उपस्थितिको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामी एलिना बहिनी वाइवाई नेपाल स्टारमा प्रवेश गरेदेखि नै उहाँलाई सहयोग गर्दै आइरहेका छौँ। यहाँहरूले पनि कति ठाउँमा एलिनालाई भोट गर्नुभयो, कति ठाउँमा एलिनाको प्रचार गर्नुभयो, फेसबुक मार्फत विभिन्न सञ्जालमा एलिनाको सहयोगको लागि यहाँहरूले अपिल गर्नुभयो र यहाँहरू सबैको सहयोगले, हामी सबैको सहयोगले आज एलिना बहिनी फर्स्ट नेपाल वाइवाई स्टारको फाइनलिस्ट हुन सफल हुनुभएको छ। एकचोटि एलिना बहिनीको लागि जोरदार ताली। र आज म यो कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन एलिना गुरुङ जिताउ अभियान समितिका संयोजक, हिमाली सांस्कृतिक परिवारका अध्यक्ष, आफैमा वरिष्ठ सांस्कृतिक कर्मी आदरणीय दाइ मेनकाजी गुरुङज्यूलाई यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि म आसन ग्रहणको लागि भद्रकाली माविका प्रधान अध्यापक आदरणीय गुरु घनश्याम रिजालज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसपछि आजको हाम्रो विशेष आकर्षक हाम्रो एलिना बहिनी जो भर्खरै मात्र पोखरा एयरपोर्टबाट हामीले रिसिभ गरेर यो भद्रकाली स्कुलसम्म ल्याइ पुर्याएका छौँ। म एलिना बहिनीलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसपछि आसन ग्रहणको निम्ति एलिना गुरुङ जिताउ अभियान समितिका संरक्षक आदरणीय मनकुमार श्रेष्ठज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहणको निम्ति म एलिना गुरुङ जिताउ अभियान समितिका संरक्षक एवं तपोधि नेपालका अध्यक्ष आदरणीय दाई होमबहादुर गुरुङलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। समाजका अध्यक्ष आदरणीय सुब्दार हेमप्रसाद गुरुङज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। एलिना गुरुङको आमा श्याममाया गुरुङज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। एलिनाको बाबा पनि आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी युवा समाजसेवी हाम्रो यो अभियानको एकदमै महत्त्वपूर्ण सहयोग गर्नुहुने अभियन्ता आदरणीय तिलक गुरुङज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध